आज हामीले समस्याको विषयमा र यसको समाधानको विषयमा पनि धेरै छलफल गऱ्यौँ। दुईजना मन्त्रीज्यूहरू आएर यहाँ उपस्थित पनि हुनुभयो। उहाँहरू यो कुरामा हामी पोजिटिभ छौँ, समस्या समाधान गर्छौँ भन्नुभएको छ। अब पनि समस्या समाधान नहुने हो भने चाहिँ यसलाई पनि हामीले चाहिँ।
निर्माण सेक्टरमा र हाम्रो सानो पुँजी भएको देशमा अझै करिब करिब आजभन्दा 20 दिन अगाडिसम्म चाहिँ हाम्रो मन्त्रालयको बजेट अहिलेको थप हामीले बजेट बनाउन मिल्ने बजेटभन्दा धेरै घाटा चाहिँ हाम्रो लागिसकेको थियो, लगभग 37 अर्ब जति घाटा लागिसकेको थियो। अनि त्यति बेला चाहिँ अब डिजलहरूमा पनि एकदमै धेरै लस भइरहेको थियो। अब सबैभन्दा बढी डिजल खपत गर्ने पनि हाम्रो निर्माण व्यवसाय अथवा कन्स्ट्रक्सन इन्डस्ट्रीमै सबभन्दा बढी डिजल खपत हुने, अनि त्यसले गर्दा राज्यलाई नै घाटा।
एक्सपेक्टेसन पनि छ, सोच पनि छ, तर त्यसको परिचालनको लागि चाहिँ हामीले कसरी गर्ने भन्ने चिज अझ क्लियर र क्लिन चाहिँ भइसकेको छैन। म योपालि भौतिक मन्त्रालय, भौतिक मन्त्रीज्यूलाई धन्यवाद पनि भन्छु होइन। योपालि जो केही चिजहरू चाहिँ साँच्चीको मान्छेले मागेको चासको माग र चाहनालाई सम्बोधन गर्न सक्ने नै हुन्छ जस्तो लाग्छ। म मान्य सभापतिज्यू मार्फत समितिलाई के निवेदन गर्छु भन्दा यसमा चाहिँ समितिले पनि हामीलाई अझ सहयोग गर्नुपर्ने चाहिँ के छ भन्दाखेरि बजेट परिचालन, त्यसको गुणस्तरको कुराहरू लगायतका कुराहरूमा चाहिँ।
आज विशेष गरी चाहिँ यो ठेक्कामा चाहिँ मूल्यवृद्धिको कुरा नै विषय हो जस्तो लाग्छ मलाई। राज्यमा चाहिँ जब चाहिँ समस्या आउँछ, विभिन्न नेसनल इन्टरनेसनल इन्सिडेन्टहरूले गर्दाखेरि चाहिँ मूल्य प्रोक्योरमेन्ट एक्टमै भएको चाहिँ 10% भन्दा बढी भयो भने चाहिँ हेर्नुपर्छ भनेको यो जायज कुरा हो। यो कुरामा चाहिँ राज्यले अथवा मन्त्रालयले कन्जुस्याइ गर्ने कुरै हुँदैन, किनभने जहिले पनि व्यवसायी मैत्री हुनुपर्छ राज्य भनेको। व्यवसायले सहजीकरण गरिदिने हो, व्यवसायलाई चाहिँ।
सुरु भएका समस्याहरू होइनन्, यो समयमै आयोजनाहरू सम्पन्न नहुने विषय हिजो अथवा आज मात्रै सुरु भएका होइनन्। लामो समयदेखि यो वंशानुगत रोग जस्तो लाग्थ्यो क्या मलाई अनुगमनमा जाँदै गर्दा। अब आजभोलि त अचम्म लाग्छ, यो समयमै आयोजनाहरू सम्पन्न भयो भने अचम्मको कुरा जस्तो लाग्छ। यो वंशानुगत रोग जस्तो हरेक आयोजनामा, सानो होस् ठुलो होस्, राष्ट्र गौरवको आयोजना किन नहोस् अथवा।
उहाँहरूलाई मलाई लाग्छ जुन तयारी थियो, जुन कानुनी रूपमा हामीले उहाँले भने जस्तै सहज रूपले दिन सक्ने मूल्यवृद्धि हाम्रो राष्ट्र ब्याङ्कको इन्डेक्स अनुसारको मूल्यवृद्धिले उहाँलाई एड्रेस गर्न सक्दैन थियो। त्यो विशेष परिस्थिति थियो। त्योभन्दा पनि अझ विशेष परिस्थिति भनेको अब राज्यले कसैलाई मूल्यवृद्धि भनेको कानुनी रूपमा बहुवर्षीय कार्यक्रमहरूमा चाहिँ मूल्यवृद्धि दिन मिल्छ सहज रूपमा भनौँ न। त्यो बाहेक अब पहिले वर्षौँ पहिला सकिन पर्ने प्रोजेक्टहरू अहिलेसम्म म्याथअप भएर इन्डेक्स फ्रिज भएको प्रोजेक्टहरू पनि थियो। त्यो प्रोजेक्टहरूमा पनि मूल्यवृद्धिले एकदमै ठुलो असर गरिरहेको थियो, कामहरू त्यति हुन सकेको थिएन। त्यो खालको छुट्टै क्याटेगोरी भयो। त्यो बाहेक सिङ्गल इयर प्रोजेक्टहरू पनि अब हाम्रो कानुनमा प्रावधान छ मूल्यवृद्धि दिन मिल्छ, तर सबैमा दिन मिलेन। अब राज्यले कसैलाई दिने गरी निर्णय गर्ने र कसैलाई चाहिँ नदिने गरी अथवा त्यसरी विभेदपूर्ण रूपमा हामीले निर्णय गर्न मिल्दैन थियो। हामीले यो सबै प्रकारको सबै क्याटेगोरीको प्रोजेक्ट अथवा निर्माण व्यवसाय अथवा हाम्रो स्थानीय तहसम्मको सबै हाम्रो प्रोजेक्टहरूलाई एड्रेस गर्ने गरी हामीले निर्णय गर्नुपर्ने थियो। र त्यसको लागि डेटा कलेक्सन, सबै कन्ट्याक्ट डकुमेन्टहरू कस्तो खालको कति छन् त्यसको लागि उहाँहरूलाई अध्ययन गर्न निर्देशन पनि दिएको थियो। र हामीले निर्माण व्यवसायीहरूलाई, महासङ्घलाई पनि हामीले मूल्यवृद्धि पाउनुहुन्छ, हजुरहरूले काम गर्दै गर्नुहोस् भनेर उहाँहरूलाई आश्वस्त पनि भरोसा चाहिँ गर्नु पर्यो सरकारलाई, हामीले मूल्यवृद्धि दिन्छौँ, यो जटिलताहरू छ, यसलाई हामीले समाधान गर्छौँ पहिला। अझै कति कुराहरू त ऐनमै संशोधन गर्नुपर्ने, ऐनमै व्यवस्था गर्नुपर्ने कुराहरू पनि छन्, त्योसम्म पनि हामीले गर्दैछौँ। ऐनमै यसलाई इन्डोर्स गरेर ऐन संशोधन नभएसम्म 100% समस्या समाधान नहुने जस्तो पनि केसहरू आएको भएर अलिकति डिसिजन डिले देखिए पनि हजुरहरूले मूल्यवृद्धि पाउनुहुन्छ, हजुर ढुक्क भएर काम गर्दा हुन्छ। हजुरहरूको कति असर भएको छ हामीले प्रत्यक्ष रूपमा देखेको छौँ। सरकार त्यति अनुदार अथवा त्यस्तो रिजिड पनि छैन, हामीलाई पनि विकास चाहिएको छ। हामीलाई पनि अहिले भइरहेको प्रोजेक्टहरूमा सडक बेस रेडी पारेर बसेको प्रोजेक्टहरूमा अहिले अस्फाल्ट गर्न सकिएन भने कति ठुलो घाटा हुन्छ निर्माण व्यवसायलाई, देशलाई र जनतालाई पनि, त्यो पनि हामीले बुझ्छौँ।
त्यही भएर नि सबै निर्माण व्यवसायहरू सर्कुलरै जारी गरेर इम्पोर्टेन्ट प्रोजेक्टहरू नरोक्नुहोस्, अगाडि बढाउनुहोस्। अब त्यो बाहेक अब सिङ्गल इयर प्रोजेक्टहरूलाई पनि म्याथ दिन्छौँ हामीले। बरु कति महिना भएको छ, अब यसले गर्दा 2 महिना जति भयो, 2 महिना जति मूल्य वृद्धिले गर्दा असर भएको छ, 2 महिना हामीले म्याथ दिन्छौँ, त्यसलाई त्यो पनि समस्या समाधान गर्छौँ, त्यसलाई केही समस्या छैन। हामीलाई समस्या समाधान गर्नु छ, समस्याको समाधान पनि हुन्छ, तर हामीले सबैलाई, सबै खालको व्यवसायहरूलाई, सबै खालको प्रोजेक्टहरूको समस्या समाधान होस् भनेर अलिकति तयारी र त्यो कारणले गर्दा अलिकति ढिलो मात्रै भयो हो। अब बाँकी विस्तृतमा के के कामहरू भइरहेको छ र के के छलफल र के के तयारीहरू भइरहेको छ हाम्रो मन्त्रालयको सचिवज्यूले पनि जानकारी गराउनुहुन्छ। धन्यवाद।
अलिकति समितिले पनि हामीलाई मार्गदर्शनहरू गरिदिने, आवश्यक कानुनहरू परिमार्जित गर्नुपर्ने चिजमा चाहिँ समितिको सार्वभौम मान्य सदस्यहरूलाई म के अनुरोध गर्छु भन्दा अलिकति अध्ययन गरेर व्यवहारिक संशोधनहरू लानको लागि चाहिँ हामीलाई तपाईँहरूको सहयोग एकदमै चाहिएको पनि छ। अब दुईवटा कुरा आजकै विषयवस्तुमा प्रवेश गर्दाखेरि आज हामीले धेरै चाहिँ इन्फ्लेसनको कुरा गऱ्यौँ, मूल्य वृद्धिको कुरा गऱ्यौँ, यो खाडीका कुराहरूले गर्दाखेरि भएको, तर त्यो सँगसँगै टाइम कन्ज्युमिङ कुराले गर्दा हाम्रो विकास निर्माण ढिलो मात्र भइरहेको छैन कि महँगो पनि हुँदैछ। यही हुनपर्ने चिजहरू पहिला भइदिए जुन कस्टमा हुन्थ्यो अहिले ढिलो हुँदै गइरहेको कस्टले गर्दाखेरि हामी महँगोतिर पनि गइरहेछौँ क्या। अब हाइड्रोकै कुरा गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि त्यसको निजी क्षेत्रले त्यसमा लगानी गर्दाखेरि जुन रेटमा त्यो बन्न पर्ने भन्दा महँगो हुँदै जाँदा एउटा पोइन्टमा गएर त हाइड्रोको लगानी सान्दर्भिक कि असान्दर्भिक नै ठुलो बहसमा पनि हामी जान्छौँ होला, तर अहिले पनि ढिलो चाहिँ भइसकेको छैन। अर्को टाइम कन्ज्युमिङ कस्तो छ भन्दाखेरि हामीले सबै चिज गरेर दिइसक्यो, एउटा पोइन्टमा गएर अब ठेक्का रद्द भइदिन्छ, यस्तो बिचमा पर्या हुन्छ कि सो त्यसमा के गर्ने भन्ने चिजमा एकदम धेरै अन्यलता र जटिल छ। त्यसमा पनि म मान्य सभापति मार्फत समितिलाई के निवेदन गर्छु भने यस्ता लुप होल्सहरूलाई हामीले अब कसरी क्लोज गर्ने भन्ने चिजमा चाहिँ अझ बजेट पश्चात हामी अझ घनीभूत छलफलहरू यसमा गर्नुपर्छ जस्तो लाग्छ मलाई, होइन। अब यसले केमा असर गर्छ भन्दा एफडिआईमा असर गर्छ, निजी क्षेत्रको लगानीलाई प्रेरणा प्रोत्साहित गर्न असर गर्छ। अब यो चिजहरूले गर्दाखेरि भायबल भएन इन्टरनेसनल बेस्ट प्र्याक्टिस, हामी एफडिआई भन्छौँ, लगानी भित्राउने भन्छौँ, तर हाम्रो यो संरचनाले त्यसलाई कतिको सहयोग गरेको छ कि छैन भन्ने छलफल पनि म हजुरहरूलाई निवेदन गर्छु। अब अर्को कुरा अलिकता यो साइडमा चाहिँ म मान्य सभापतिज्यूलाई के निवेदन गर्छु भन्दाखेरि अब अलिकता हाम्रो छलफलहरूलाई पनि अबको ऐन कानुन र कार्यान्वयनको कुराहरूलाई व्यवहारिक र वैज्ञानिक र सापेक्ष बनाउनेतिरको छलफलले पनि मेरो विचारमा कानुनी जटिलता त्यहाँ भएको छिद्रहरूलाई चाहिँ हामीले बन्द गरेर साँच्चीकै जनचाहना अनुसारको त्यो विकासको आवश्यकतालाई हामीले पूर्ति गर्न सक्छौँ जस्तो लाग्छ मलाई, होइन। अब जनप्रतिनिधिहरूले हामी सबैलाई आउने गुनासो त्यही हो, सबै क्षेत्रबाट, मेरो विचारमा सबैको फोनमा इमेलमा पनि त्यही होला, यो बाटो कहिले बन्छ, यो कहिले बन्छ, के क्या। सो एउटै पीडा हो हाम्रो, होइन, र समस्या पनि एउटै हो। तर मलाई के लाग्छ भन्दा समितिले अहिले जुन पहल गरेको छ, होइन, मन्त्रीज्यूको जुन सक्रियता छ, सृजनात्मक तरिकाले हामीले यसलाई सम्बोधन गर्न सक्छौँ र त्योभन्दा परका अरू विषयहरूमा हामी छिट्टै प्रवेश गर्न सक्छौँ जस्तो लाग्छ मलाई। म सम्मानित यो समितिलाई के पनि निवेदन गर्छु भन्दा भएका विकास निर्माणको कार्यहरूलाई चाहिँ गुणस्तरीय बनाउनको लागि चाहिँ बरु मन्त्रालयले हामीले के सहयोग गर्नुपर्छ त्यसमा चाहिँ बरु अनुगमनको केही प्रणालीहरू चाहिँ समितिले बनायो भनेदेखि हामी त्यसमा सहकार्य गर्न, सहजीकरण गर्न, जस्तै हाम्रो कुनै पनि योजनामा सभापतिज्यूबाट यहाँ सल्लाह भएर ल यो योजनामा चाहिँ समिति अनुगमन जाने, त्यसले हामीलाई पनि काम गर्न प्रेरित र जिम्मेवार मान्छेहरूलाई दायरामा ल्याउन हामीलाई पनि मद्दत गर्छ कि। सो त्यस्तो खालको प्रणालीको लागि पनि म निवेदन गर्छु। अरू त भौतिक मन्त्रीज्यू अहिले त पूर्वाधार मन्त्रालय भयो, पूर्वाधार मन्त्रीज्यूको जुन सक्रियताबाट यो सार्वजनिक खरिद ऐन लगायत ढिलो सुस्ती हुने मूल्य वृद्धिमा जुन चिन्ता लिएर कामहरू गर्नुभएको छ त्यसको लागि धन्यवाद भन्दै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
सिरियसली लिन्छौँ, त्यो कुरा विचार गर्नुहोला। कुनै पनि बहानामा अब पनि समस्या समाधान भएन, यो मूल्य वृद्धि भयो, मूल्य समायोजन भएन, हामी काम गर्न सकेनौँ भनेर चाहिँ हामीले सुन्नु नपरोस्। यसको लागि हामीले के सहजीकरण गर्नुपर्छ त्यो भन्नुहोला। एउटा मैले उदाहरण दिन चाहेँ। अब भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतकै निकायहरूले चाहिँ एउटा प्रोजेक्टको अध्ययन गर्छ, लागत अनुमान गर्नुहुन्छ, अनि त्यसैलाई ठेक्का प्रणालीमा जानुहुन्छ, त्यसैलाई 50% बिलोमा ठेक्का पनि स्वीकृत गर्नुहुन्छ, अनि फेरि निर्माण व्यवसायहरू हुनुहुन्छ उहाँ पनि 40% 50% बिलोमा त्यो ठेक्का पनि लिनुहुन्छ, अनि के काम पनि गर्नुहुन्छ।
अनि फेरि हाम्रो इन्जिनियर सरहरू त्यो चाहिँ भनेको गुणस्तरमा निर्माण भयो भनेर स्वीकृत पनि गर्नुहुन्छ। भनेपछि के हाम्रो लागत अनुमान चाहिँ कम हुनु पर्यो, किनभने लागत अनुमान गर्दाखेरि त 15% मात्र ओभरहेड दिनुभएको हुन्छ, उहाँहरूले कसरी 40% 50% बिलोमा गर्नुभयो त? यो चाहिँ एकदमै ठुलो समस्या छ, यसलाई अध्ययन गर्नु होला। अरू पनि समस्या छ हामीलाई थाहा छ, तर अहिले यो हामी छलफल पछि गर्नुपर्छ। यहाँहरूले किन त्यति बिलोमा स्वीकृत गर्नुहुन्छ र यहाँहरूले किन त्यति बिलोमा लिनुहुन्छ, यहीँ डिस्कनेक्ट छ समस्या, त यहीँबाट थाहा हुन्छ। अनि यस्तो कुरामा चाहिँ नियम कानुन नीतिमाथि के समस्या छ, त्यो कहिले लिएर यहाँ आउनुभयो, कहिले लिएर आउनुहुन्न नि। त्योमा हामी सांसदहरू चुनिएका छौँ, हामीले कसरी समाधान गर्नुपर्छ यो समस्याको भनेर न निर्माण व्यवसायीहरू आउनु भएको छ, न चाहिँ सम्बन्धित पूर्वाधार विकास मन्त्रालयको पदाधिकारीज्यूहरू आउनु भएको छ। यसरी त हामी जति छलफल गरे पनि समस्या जिउको त्युँ छ। त्यही भएर यी समस्याहरूमा चाहिँ हामी सिरियस चाहिँ हुनुपर्छ। आजको छलफलले चाहिँ एउटा निकास दियोस् र हामी जति पनि चुनिएका छौँ 275जना छौँ, हामी यहाँ 27जनाले रिप्रेजेन्ट गरेको भए पनि हामी देश निर्माण होस्, विकास होस् र समृद्ध होस् भनेर लागिरहेका छौँ। समस्याहरू के के छन्, हामीले के के फुकाइदिनुपर्छ त्यो लिएर आउनुहोस्, हामी त्यो समस्या चाहिँ समाधान गर्छौँ। अब यो फेरि यही मूल्य वृद्धिको कारणले चाहिँ निर्माण ठप्प भयो भन्ने कुरा चाहिँ हामीले सुन्न नपरोस्। अब आज सम्पूर्णलाई धन्यवाद दिँदै आजको प्रस्तावित निर्णयहरू मैले सुनाउन चाहेँ। समस्यामा रहेका सार्वजनिक पूर्वाधारका आयोजनाहरूका समस्या तत्काल पहिचान गरी आम नागरिकलाई राहत हुने गरी काम गर्न पूर्वाधार विकास मन्त्रालयलाई देहाय बमोजिमको निर्देशन दिने। क. मूल्य वृद्धि सम्बन्धमा पूर्वाधार निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउने निर्माण उद्योगहरू मध्यपूर्वमा जारी युद्धका कारण समस्यामा परेका छन्। इन्धन, बिटुमिन लगायत अत्यावश्यक निर्माण सामग्रीहरूमा अत्याधिक मूल्य वृद्धि भई पूर्वाधार निर्माण कार्य सम्पन्न गर्न जटिलता उत्पादन भएको छ। मूल्य वृद्धिका कारण धेरै निर्माण व्यवसायीले निर्माण कार्य गर्न नसकेर धेरै परियोजनाहरू अगाडि बढाउन नसकेको विषय आज बैठकमा गम्भीर रूपमा।
आयोजनाहरू किन नहोस्, सबैमा यो म्याद थप गर्ने विषयहरू त्यस्तै नै छन्। र मलाई मन्त्रीज्यूहरूको विषय सुन्दै गर्दा अथवा उहाँहरूले राख्नुभएका अभिव्यक्तिहरू सुन्दै गर्दाखेरि आज खुसी पनि लागेको छ, किनकि निर्माण व्यवसायीहरूको पक्षमा हामी त सधैँ थियौँ, यो समिति सधैँ थियो, योभन्दा अगाडि पनि समितिहरू सधैँ निर्माण व्यवसायीका पक्षमा थियौँ। यसपटक सरकारले पनि निर्माण व्यवसायीहरूका कुरा राम्रोसँग सुनेको, बुझेको र यहाँहरूका समस्या समाधान गर्नको लागि काम अगाडि बढाएको जस्तो मैले पनि महसुस गरेँ। र निर्माण व्यवसायी साथीहरूलाई म ढुक्क हुन पनि अनुरोध गर्छु। यसपटक तपाईँहरूसँग यो म्याद थपको विषय पनि अघि भर्खरै पूर्वाधार विकास मन्त्रीज्यूले राखिसक्नु भएको छ र आवश्यकता अनुसारका नीति नियमहरू संशोधन गर्ने विषय ऊर्जा मन्त्रीज्यूले राखि नै सक्नु भएको छ। त्यसैले यसपटक यहाँहरू ढुक्क हुनुहोस्। 2 मन्थको म्याद थपका विषय पनि आइसकेका छन् र त्यही सँगसँगै मूल्य वृद्धिका विषयमा कोअर्डिनेसन गर्न तयार छौँ भन्ने विषयहरू पनि आइसकेका छन्। यो पछिल्लो समय यहाँहरूले लामो समय आन्दोलन पनि गर्नुभयो भन्ने कुरा हामी समक्ष पनि आइसकेको छ। यहाँहरूलाई ढुक्क हुन म फेरि पनि अनुरोध गर्न चाहन्छु। यसपटक सरकार पनि तपाईँहरूको पक्षमा छ, यो हाम्रो समिति पनि तपाईँहरूको पक्षमा छ। अब यहाँ आश्वासन मात्रै होइन, आश्वासन मात्रै दियो भने समिति तपाईँहरूको पक्षमा उभिएर काम गर्नको लागि हामी तयार छौँ। हस्।